आमा, ए आमा,
है के हो, किन करा त्यसरी?
कस्तो भोक लागिसक्यो, खै खानेकुरा केही छैन?
यो घरमा काम गर्ने मै मात्र देखिस्? भन्न ऊ तेरो प्यारी भाउजूलाई।
होइन, फेरि के भयो आज तपाईँलाई? कहाँको रिस कहाँ लिएर पोख्दै हुनुहुन्छ तपाईँ?
कुन्नी कुन्नी के भयो? मेरो टाउको फुट्न लागिसक्यो यहाँ। घरमा बसी बसी 3 साल हँसुन्छन् घरका बोझहरू। मेरो धेरै दिमाग नखाए।
लाउनु बाबु खाजा खानु।
आखिर भाउजू भनेको आमा पछिको आमा हो।
खाजा साजा खाएर पढ्न बस्नु नि है, म घाँस काट्न गएँ।
हस् भाउजू।
फेरि कसै किन कि भाउजू।
होइन, आखिर तपाईँलाई भएको चाहिँ के छ? सधैँ साँझ बिहान त्यही भाउजूको खेतो खन्नु भएको छ। आखिर त्यो भाउजूले तपाईँलाई गरेकै छ?
चुप लाग गधा। यहाँ काखा नाति खेलाएर बस्न पर्ने बेलामा चामल केलाएर बस्नु परेछ।
अब बच्चा जन्मेन भनेर त्यो भाउजूको के दोष? यो सबै कर्मको खेल होइन र आमा।
Hey, sexy lady. Ooh, baby, I am your man.
के हेरेको लाजै लाग्ने गरी घरमै छ त, जति हेरे पनि दायाँ बायाँ किन हेर्नु पर्यो?
Come on. Ooh, baby, I am your man. Yeah, baby.
के हेरेको खाउला जस्तो गरी, जति हेरे पनि घरमै छन् नि, लाजै मर्दो।
चेस गरौँ।
होइन, कति हाँसेको हो विवेक दाई, घरमा बुढीले मार्ला नै।
जति आँखा सिक्यो भने के गर्नु? बिहे गरेको 7 वर्ष भयो, एउटा घोरे छोरो जन्माउन सकिएन। यो कुरा त तँलाई थाहा छ त, के भन्दैन सम्झाउँदैन, जानी जानी सोध्छस्। रक्सीका जाँडको भरौँ न है, फेरि चेस उठ।
चेस।
आ साट्न हान्यो,
विवेक दाई, बाउ बन्न के गर्नुपर्छ भनेर जानेको छैन भने के बिउ रोप्नै आउँदैन हौ।
के गर्छस्? जति बिउ रोपे पनि बारी बाँझोको बाँझै, कहिले के उम्रिने होइन। तँलाई थाहा छ त, किन हेपेर बोल्छस् है? जाँड लाग्यो क्या हो? रोपेको उम्रेन, के गरौँ म मरौँ? कुरा गर्छ। जाँड खा। अङ्ग्रेजीमा लभ, नेपालीमा माया, बुझेनस्? मेरो बिउ हुन पर्यो ल, सपोर्ट गर्न पर्यो, बुझिस् कि नै? त्यसमा आइज।
होइन हौ दाई, एउटा कुरो भनौँ,
के कुरो भन्न,
ड्राइभरले राम्रो गाडी चलाउँदा चलाउँदै पनि गाडीले गति दिँदैन भने गाडी नै चेन्ज गरिदिउँ हौ कि कसो हो दाई?
तेरो कुरो मलाई ठिकै लाग्यो है।
दाइ, तपाईँलाई खास के पिर पर्यो त्यस्तो?
अङ्ग्रेजीमा ब्युटिफुल, नेपालीमा माया। ओ माया, अब हिसाब किताब खातामा लेख, लाग्यो।
जाउँ केटा, जाउँ दाइ जाउँ।
जाउँ।
कति राम्री के भर्कै लाग्छ।
लौ नानी, के भएको होला यो मान्छेलाई? उठ्नु। आमा, घाउ नै लागेछ।
ए तँ छ नि, तँ भोलि आमा बन्छु बुझिस्, म अर्को बिहे गर्दैछु। घरलप्प घोले छोरो पाउने, त पनि आमा म पनि।
के भन्नुभएको यस्तो तपाईँले? एउटी नारीले सबै कुरा बाँड्न सक्छ, आफ्नो श्रीमान कहिले नि बाँड्न सक्दिनँ, कदापि बाँड्न सक्दिनँ। जाँड खाएर जे पायो त्यो बोल्दैन। उठ्नुहोस्, भित्र जा, उठ्नुहोस् उठ्नुहोस्
रे
उठ्नुहोस्, भित्र जाऊँ, आउनुहोस्। औषधि घाउ औषधि लगाइदिन्छु म, एकछिन भित्र हिँड्नुहोस्।
म यहीँ
अँ हुँदैन, भित्र हिँड्नुहोस्, भित्र हिँड्नुहोस्। के हो यो जडियाको ताल यस्तै छ कि सधैँ कहाँ कहाँ जाँड खाएर आउने हो? ल उठ्नुहोस्, भित्र हिँड्नुहोस्।
आफ्नो आफ्नो बाटो।
उठ्नु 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 उठ्नु, ल उठ्नु छिटो, भित्र जानु पर्यो। म औषधि लगाइदिन्छु, ल भित्र हिँड्नुहोस्, भित्र। बाबु के भयो तँलाई? लौ न, दुख्या छ? कसरी यस्तो भयो बाबु तँलाई? हेर। ओहो बाबु, नराम्रोसँग चोट लागेछ, धन्न टाउको चाहिँ फुटाइनछ। केले कुटी बाबु तँलाई? कहाँ कुटी?
आमा यति मात्रै हो र कथालामा समातेर भित्तामा जागी कति कुटी कुटी
आमै आमै नि त धेरै दुख्यो है।
दुखिया छ आमा।
कठैबाट मेरो छोरो हुँदा हुँदा मेरो छोराको त टाउकै फुटाउनु खोजेको रहेछ छैन तैँले? ठिक्क बाँझी आइमाई।
आमा मुख सम्हालेर बोल्नुहोस्। आफ्नो छोरा दुनियाँ ठाउँमा रक्सी धोकेर आउने, कहाँ कहाँ के के गर्ने, अनि दोष जति मलाई लाउने। आफ्नो छोरालाई सोध्नुहोस् न।
के भनिस्? आफूले
ए आमा, के गरेको, के गरेको, किन कुटेको भाउजूलाई?
चुप लाग गर्दा। वाहे
ए भनेपछि यो झगडा उहाँ महाशयको लागि भएको। रात दिन जाँड खाएर साथीसँग ढोकेर हिँड्ने आफ्नो छोराको गल्ती नहेरेर आफ्नो सोचो बुहारीलाई यस्ताको जडियाको कुरामा आएर कुट्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन?
लाज त तँलाई लाग्न पर्ने हो। यस्तो हेर रगत पक्ष भएको छ दाजु, अझ त्यो बाजीको सपोर्ट दिन्छस्, बडो जान्ने हुँदो रहेछस्। ठिक्क गर्दा तँलाई।
लाज लाग्न चाहियो। दिन रात जाँड रक्सी ढोकेको छ, दुनियाँको दाईलाई हेर्न, तँलाई त दाई भन्न पनि लाज लागिसक्यो। छि,
दाइ नभन, खाएँ त मेरो बाउको सम्पत्ति खाएँ, तेरो खाइदिएको छैन। बिहे गरेर ल्याएको 7 वर्ष भयो, जाँठी एउटा छोरो जन्माउन सक्दिनँ। मलाई छोरो चाहिएको छ। यो जाँठी त म त अर्को झ्याइँ झ्याइँ बिहे गर्ने हेर केटो, जाँठो त धेर बाटो न यहाँ साइड
तँलाई जे मन गर्नु छ गर, तँलाई जाँड खाएर जलाई ल्याउनु मन छ गर, तर यो घरमा जति पनि झगडा भएको छ नि त्यसको कारण त होस्। तर एउटा कुरा याद राख, यदि त मेरो दाई हुँदैन थिइस् भने तँलाई म राम्रोसँग बस्छु।
बिहे गर्छस् गर, जाँठो उम्रिँदै 3 पात ठुलो हुँदो रहेछ, माथि कुरा गर्छ घरले त भोलि छोरो जन्माउने हप परेकी ल्याउँछु, के गर्छस्?
के भयो टाउको दुख्यो? घरवालीले टाउको दुखाइदियो के हो? यो खानु चटनी अनि सिकन के खाने?
खाने मन त के के थियो नि, तिमीले दिन्छौ कि दिन्नौ?
मागेर हेर्नु न, ज्यानै दिन तयार छु।
तिम्रो हातको मिठो परिकार खाँदाखेरि त ज्यानमा साह्रै आनन्द आउँछ, आँट जोस जाँगर फुरुङ्ग हुन्छ।
कान्छी बनाएर लानु नि त घरमा, के के खुवाउँछु खुवाउँछु
मेरो कालीलाई
मेरो कालीलाई।
त्यस्तो कुरा होइन के मेरी माया, जसरी भए पनि मलाई कचक्क परेको छोरो पाउनु छ। तिमी तयार हो त कान्छी बनेर मेरो घरमा जानलाई?
अनि घरगिला चाहिँ
त्यो जाबो सानो तिनो कुरा म मिलाउँछु के। तिमी तयार हो कि होइन?
म तयार हो।
कसम।
कसम।
ओइ ठुले के छ यार, त हामी त बिग्रियौँ यार, गाउँको केटा छ विदेश गयो यार।
ठिकै छ यार, यस्तै गाउँमा के गर्ने हो,
ओइ हेर्न त्यो विवेक कता जान आएको? ओइ हेर हेर यो विवेक कता हिँडिस् है?
भट्टीतिर यसो जानलाई होला नि। कतै नै हो विवेक?
ओइ हेर्न
म त अर्की बिहे गर्नु पर्यो यार, पैसा खोज्न हिँडेको, बरु अलि पैसा भए दियो न।
हेर्न, घरमा भएको बुढी रोएर बसिया छ, पाल्न सकेको छैन, बिहे गर्ने हेर यसको त।
पैसा र कौडी सलाम गर्छ छाउडी।
ए लु, तिमीहरूको अर्ती बुद्धि चाहिएको छैन ल मलाई, पैसा भए दिने, नत्र ठुलो कुरो नगर्ने। जहाँ ठुलो कुरो छोड।
ए नरिसा नरिसा विवेके, भरे भट्टी पसलमा भेटौँला। पहिल्यैदेखि यसको रिसाउने बानी छ यार, त काम छैन यार, जतिखेर रिसाउँछ गर्छ है।
किन आइस ठुले? पहिलाको पैसा फिर्ता लिएर आइस कि क्या हो?
अब हजुरकोमा किन आउनु र? दुःख कष्ट परेपछि त आउने हो। अलिकति समस्या परेर आएको।
के समस्या पर्यो?
अब बिहे गरेको 7 वर्ष भयो, बारी छ, खेती भएन।
ए
आमाले पनि एकदम गुनासो गर्नुहुन्छ, घोरले नाति चाहियो भन्नुहुन्छ। मैले त अर्को बिहे गर्ने पो सोच गरेँ हौ।
अब तैँले पहिला लगेकै पैसा तिरेका छैनस्, फेरि अब अर्को पैसा कसरी दिने?
त्यसो नभन्नु न हजुर।
ओहो, बिहान बिहानै कति धोकेर आएको हँ, कति गनाएको, अलि पर्छ।
ए हजुर, पीडा छ क्या पीडा।
कस्तो पीडा?
अब हजुरले अलिकति ऋण दिनु पर्यो। बरु समयमा पैसा तिर्न सकिनँ भने म हजुरलाई मेरो घरबारी नै पास गरिदिन्छु, तर हजुर बिन्ती छ, अलिकति पैसा दिनु पर्यो हजुर।
हुन त पहिलाको धितो छ क्यारे, त्यसैमा अलिकति थपिदिन्छु, बसिराख।
हुन्छ हजुर, हस्।
ल है केटा, बच्चा पाएन भनेर डबल बिहे गरिस्, फागुन साल घोर्ले छोरो जन्माइस्, तँलाई बिहाको धेरै शुभकामना।
ल अहिले जा, भरे भोलि भेटौँ है।
ओके।
होइन, आमालाई आशीर्वाद लिनुपर्छ। ढोक गरे आमा।
भाग्यमानी हुनु। तिमी पनि सौभाग्यवती हुनु, सौभाग्यवती हुनु। अर्को वर्ष घोरले नाति जन्माएर मलाई दिनु।
ए कुरो यस्तो पो रहेछ। यस्तो भुङ्ग जरियासँग बसेर तेरो भविष्य अन्धकार छ केटी, अन्धकार छ।
ल ए भित्रै जाऊ, बधाई छ।
ठिक्क साला कुकुरले गु खान्छ भनेर सुनेको थिएँ, आखिर आज तैँले ल्याप ल्याप पारेर खाइस् होइन। एउटी सोझी नारीलाई बाजी भनेर यो माथि सौता हाल्ने त अब गाउँ समाजमा हाम्रो के इज्जत हुन्छ?
साला डाहा लाग्यो। त्यस्तो भए तापनि लिएर आइज न। मर्दको छोराले सातोडी ल्याउँछ, तँलाई के मतलब? दिमाग खान्छस्। सुन, मेरो जीवन मेरो निर्णय, आजदेखि आइन्दा मेरो लाइफमा भाँजी नहाल, बुझिस्? मन लागे बस, नत्र साइड लाग। साला जाँटो मुख छोड्दो रहेछ मोजी दाईलाई के संस्कार?
अब तैँले लगाएको ऋण कसले तिर्छ? मलाई अंश चाहिन्छ। सम्पत्तिकै कुरा गर्ने हो भने त मेरो पनि अंश छ यहाँ।
तेरो होइन, तेरो होइन, बाउको हो। जसले सक्छ त्यसले तिर्छ, मलाई टेन्सन नदे। मेरो इच्छा मात्रै घोरले छोरो, मन लागे बस नत्र जा।
बाउको सम्पत्ति हो भनेर तेरो मात्रै हक लाग्छ, मेरो हक लाग्दैन।
ए तेरो जाँठा 1 रुपियाँ दिन्न, के गर्छस्? सके गर।
भाउजू, भाउजू, मलाई छोडेर नजानु न भाउजू। आमा पछिको आमा तपाईँ त हो नि भाउजू। म तपाईँको हात जोड्छु, मलाई छोडेर नजानु न भाउजू।
बाबु, एउटा सिरक दुईजनाले ताना ताना गरेर ओढ्न सकिने रहेछ।
यो घर जति गरेँ मैले गरेँ, मलाई माफ गरिदिनु है, राम्रोसँग बस्नु है प्लिज।
नजानु, नजानु न भाउजू, मेरो आँखामा मेरो लागि भए पनि
अब म यो घरमा बस्न सक्दिनँ, प्लिज, म अब यो घरमा बस्न सक्दिनँ, राम्रोसँग बस्नु है।
भाउजू छोडेर नजानु न। भाउजू, भाउजू, ए भाउजू छोडेर नजानु न। मलाई भोक लाग्दा अब कसले खाना दिन्छ? यो घरमा अब तपाईँ बाहेक कसले माया गर्छ मलाई?
मलाई हजुरको भाइ र आमादेखि दिक्क लाग्न थाल्यो, हामी छुट्टै बसौँ है।
कति मेरो दिमाग खान्छिस् के, कति चाट्छिस्? एउटै कुरो बारम्बार, छिट्टै बसौँ, घर किनौँ। तै पनि ठिकै छ। मैले तँलाई पहिला नि भने म घर सल्लाह गर्छु, के हुन्छ हेरौँला। खालि के के के
हे भगवान, मेरो फुटेको कर्म, म चाहिँ हजुर बनेर सोल्टामा आउने। मलाई अरू केही कुरा थाहा छैन, मलाई घर चाहियो जसरी भए पनि।
ए जाठी घर चाहियो। ए भाइ बिल्लो बिल्लो भने सुनेनौ?
आउने केटा हो छैन त। ओइ विवेके, विवेक जिउँदै छस् कि मरिस्? ल
हजुरको आमा
साउ ब्याज छैन किन?
नरिसाइबस्नु हजुर, बस्नु न हजुर, बस्नु।
म यहाँ बस्न आएको होइन, समय सिद्धिसक्यो। यी अब घर खाली गर, यही हो तरिका। एक हप्ता होइन, एक मिनट दिन्न अब, यो त अति भयो। तेरो निको चाल छैन केटा, घर खाली गर अब। ए आउने माथि
अब यो बुढेसकालमा कहाँ जानु हजुर? मेरो छोराले गल्ती गरे पनि अहिलेसम्म त बाका दिनुहोस् न।
आमा म भएँ छोडिदिनु हुन्छ, तपाईँलाई मैले दिए वचन अनुसार म घर खाली गरिदिन्छु।
हुन्छ।
बस्नुहोस्
ए केटा हो, यो घर खाली गर, यहाँ छाप हान्नु पर्यो घर छोड्नको लागि। यी तमसुक बनाएर ल्याइसकेको छु, अब गरे पनि नगरे नि। यी
आमा, लु हानिदिनु, भइगयो हानिदिनु, म छु त, हानिदिनु न भने त मैले हान्नु,
यहाँ यता पनि यता पनि।
अब नरौनु।
यस्तो भुङ्ग जरियासँग बसेर तेरो भविष्य अन्धकार छ केटी, अन्धकार छ। समयमै बाटो लागेको ठिक, यो भन्दा त मेरो पहिलाको संसार नै ठिक छ।
दियोर बाबु, हेलो
हेलो भाउजू, दर्शन।
दियोर बाबु, के भएको?
भाउजू, त्यसले त तपाईँलाई घरबिन बनायो बनायो, आज आएर हामीलाई न घरको न घाटको बनायो। आज मुखिया आएको छ, वकिलले कागज गरेको छ भन्दैछ, घर खाली गरेर जाऊ भन्दैछ। हाम्रो त भविष्य नै डामाडोल भयो त्यसले गर्दा। दैवले साँचे कालैले बाँचे, फेरि भेटौँला भाउजू। हामीलाई तपाईँको आँसु लाग्यो, तपाईँको आँसु लाग्यो भाउजू।
हेलो हेलो भाउजू, फोनै काट्नु भयो रहेछ।
ल जति सक्दो छिटो घर छोड्नु, जाउँ रे केटा हो।
लिनुहोस् तपाईँको पैसा, बढी भए फिर्ता दिने, नपुगे भोलि आउनुहोस् लिनलाई। खै मेरो कागज दिनुहोस्।
ल
आमा किन पिर गर्नुहुन्छ, यो घर त हाम्रो हो नि।
बुहारी, हाम्रो डुब्न लागेको घरलाई उतार्यो।
नआत्तिनुहोस्, यो हाम्रो घर। ल जाऊँ, हिँड्नुहोस्।
जाम भाउजू, आउनुहोस्।
बुहारी, न्याउरी मुसोलाई मैले सर्पो ठानेर व्यवहार गरेछु, मलाई माफ गर्नु बुहारी। अब तिमी यो घर छोडेर कहिले नजाऊ, तिमी मेरो बुढेसकालको सहारा हौ। मलाई घरले नाति साथी केही चाहिएन बुहारी, तिमी साथ भए पुग्छ। आमा, म सधैँ साथ छु तपाईँलाई।
बुढी मलाई माफ गरिदे, मबाट गल्ती भयो। मेरो भाइ कुकुरले गु खाए जस्तै ल्याप ल्याप गु खाइस् भन्थिस्, हो रहेछ, मैले गुही खाएको छु, मबाट ठुलो गल्ती भयो, माफ गरिदे ल। म तँलाई वचन दिन्छु, मलाई अब घरले छोरो चाहिँदैन बाबु,
जे हुनु भइहाल्यो दाइ, परिवारभन्दा ठुलो केही पनि तागत छैन। जे होस् बेलैमा बुद्धि आयो, यो जाँड रक्सी गलतसँग सबै छोडिदे। अबदेखि हामी परिवार एक भएर बसौँ।
भाइ भनेकै छोरो समान हो, मलाई माफ गरिदे मेरो।
मेरो दाइ।